सांसद सुचारू गर्ने दलहरूबीच सहमति। सुन प्रकरणबारे गृहमन्त्रीले जवाब दिँदै 13 दिनपछि सुचारू भयो सांसद। सांसदहरू बोलेपछि गृहमन्त्रीले जवाब दिँदै सुनकाण्डमा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि अनुसन्धान हुनुपर्ने नेकपा एमालेको माग। योगेश कुमार भट्टराईको प्रश्न, सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीसँग कसले बयान लिन्छ? विश्वप्रकाश शर्माको प्रश्न, 100 किलो सुन त भेटियो, 33 किलो सुन एक तोला पनि नखोजी फाइल किन बन्द गरेको? रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। ललिता निवास जग्गा प्रकरणबारे माधव कुमार नेपालले विदेशमै भने असल मनसायले काम गरेको हुँ, कुनै बदमासी गरेको छैन। गौर हत्याकाण्डका दोषीलाई कारवाही गर्न गृह मन्त्रालय तयार, पीडितसँग 5 बुँदे भयो सहमति। बाढी पहिरोबारे हाई अलर्टमा रहेर काम गर्न देशभरका प्रहरी युनिटहरूलाई सर्कुलर। बाढीले बगाउँदा धनुषामा एकजनाको मृत्यु, 2 जना बेपत्ता। गैरातीदेखि देशैभर अविरल वर्षा, सडक यातायात प्रभावित। काठमाडौँ उपत्यका डुबानमा 10 राजमार्ग समेत बन्द। बागमती नदीको बाढीमा डुबेर एकजनाको मृत्यु। सांसदमा रवि लामिछानेको प्रश्न, जहाजमा बसेका सचिवको कठालो समात्ने तर पूर्व प्रधानमन्त्रीहरूलाई विदेश जान दिने। विभूषण लिलामीमा राखेपछि सरकारले गरायो महावीर पुनलाई सचेतन। आखिर किन लिलामीमा राखे त यसबारे सम्पूर्ण जानकारी। तोकिएको समयमा संसद चलाउन रुलिङको माग गर्दै रवि लामिछानेले पोखे आक्रोश। शिक्षा विधेयकको विरोधमा उत्रिए निजी विद्यालय सञ्चालक, माग पूरा गराउन स्कुल बन्दको घोषणा। सीआईबीको अनुसन्धान उच्च पदस्थतिर सोझिँदै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिने तीव्र तयारी। अवैध सुन प्रकरणमा चिनियामाथि कडा निगरानी, एकजना पक्राउ, 9 जना कालो सूचीमा। नेकपा एमालेलाई विश्वप्रकाश शर्माको प्रश्न, सीआईबी प्रति किन यति अविश्वास? नेप्से परिसूचक लगातार तेस्रो दिन पनि घट्यो, कारोबार रकम 1 अर्ब 73 करोडमा झर्यो। सर्लाही, रौतहट र सिन्धुली भएर बग्ने नदी बाढीको उच्च खतरा, सतर्क अपनाउन आग्रह। पोखरामा आँखा पाक्ने रोगको प्रकोप, 3 दिन स्कुल बन्द हुँदै राजेन्द्र लिङदेलको गम्भीर आरोप, 3 दलले निषेधको राजनीति गरे। सांसदमा रवि लामिछानेले भने हामी प्रमुख प्रतिपक्षी भयौँ, खुसी छौँ। र एक वर्षमा वैदेशिक विभागमा पर्यो 4464 वैदेशिक रोजगारका ठगीको मुद्दा, झन्डै 1800 मेलमिलाप मार्फत टुङ्गिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग चाहिँ पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण 13 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक आज मंगलबार सुचारू भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो बसेको तीन दलका शीर्ष नेताहरूको बैठकमा भएको सहमतिपछि प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। सुन तस्करी प्रकरणको सम्बन्धमा भइरहेको अनुसन्धानबारे सांसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब सुन्न नेकपा एमाले तयार भएपछि बैठक सुचारू भएको हो। यद्यपि नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग नछडेको बताएको छ। गृहमन्त्रीको सम्बोधन अघि सांसदहरूलाई दलीय प्रतिनिधित्वको आधारमा आकस्मिक समयमा बोल्न समय दिएको छ। विमानस्थल भन्सार कार्यालय बाहिरबाट समातिएको सुनबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समितिको माग गर्दै साउन 10 गतेदेखि नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको हो। त्यस यताका बैठक भने सूचना टाँस गरेर स्थगित गरिएको छ। दर्शकबिन, सुन काण्डमा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि अनुसन्धान हुनुपर्ने नेकपा एमाले माग राखेको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि छानबिन गर्नुपर्ने माग राखेको हो। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सांसदको गतिरोध अन्त्य गर्न बसेको तीन दलका शीर्ष नेताहरूको बैठकपछि नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी बारे पहिले नै सूचना पाउँदा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठ मुख दर्शक भएर बसेको आरोप लगाएका छन्। राजस्व अनुसन्धान
विभागले सुन तस्करी हुँदैछ भनेर पहिले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सूचना गराएको थियो भनेको छ। उनले भने प्रश्न गरेका छन्, प्रधानमन्त्रीलाई सूचना आउँदा गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन, अर्थमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन, यसकारण गृहमन्त्री पदमाथि पनि छानबिन हुनुपर्दछ उनले माग गरेका छन्। उनले सुन तस्करी प्रकरणमा गृहमन्त्रीबाट चित्तबुझो जवाब आएपछि मात्रै सांसद चल्न दिने होइन भने नदिने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन समितिको गठन गर्नुपर्ने माग गरेका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनले गृहमन्त्री र अर्थमन्त्रीले नै बयान लिनुपर्ने भन्दै अर्थमन्त्रीहरूको नै बयान लिनुपर्ने भन्दै उच्चस्तरीय छानबिन नभने कसले बयान लिन्छ भनेर प्रश्न गरेका छन्। गृहमन्त्री दी तपाईँको फिल्ड कमिसनको छ र फिल्ड कमिसरले तपाईँको आदेश मानेको छैन कि फिल्ड कमिसरले सूचना तपाईँले भेरिफाइड गर्नु भएको छैन, भट्टराईले प्रश्न सोधेका हुन्। गृहमन्त्रीसँग कसले बयान लिन्छ, सीआईबीले लिन्छ, राजस्व अनुसन्धानले लिन्छ उनले प्रश्न गरे। सांसद भट्टराईले अगाडि भने अर्थमन्त्रीसँग हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयसँग हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागसँग हाम्रो प्रश्न, राष्ट्रिय अनुसन्धान विभागसँग पनि हाम्रो प्रश्न छ। उनले भने यात्रा निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा कहाँ सुतेका थिए, यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सीआईबीले उठायो, राजस्व अनुसन्धानले उठाउँछ, भन्सार विभागले उठायो, अध्यागमन कहाँ छ, एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो फाइटिङ हुँदैन उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुन तस्करी प्रकरणमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको भन्दै उसको भनाइ पनि उच्च स्तरीय छानबिन समिति गठनमै भएको बताएका हुन्। सत्तापक्षका सांसदहरूले पनि उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने भनेको भन्दै योगेश कुमार भट्टराईले सांसदमा हिप नलगाई भोटिङ गर्न माग गरेका छन्। यदि सांसदले छानबिन समिति बनाउनुहुन्छ भन्छ भने नेकपा एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले नेकपा एमालेमाथि प्रश्न तेर्स्याएका छन्। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले करिब 100 किलो सुन बरामद प्रकरणमा सरकार गम्भीर बन्नुपर्ने बताउँदै मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सुन प्रकरणको गहिराईमा पुगेर छानबिन गर्नुपर्ने बताएका छन्। एकातिर छानबिन गर्दा अर्कोतिर पनि ध्यान दिन शर्माले सचेत गराएका छन्। सरकारले एउटा पक्षले कमजोरी गर्दा एयरपोर्टबाट सुन बाहिरिए पनि अर्को पक्षले सीमा मङ्गलबाट पक्राउ गर्न सफल भएको उनले बताएका छन्। विमानस्थलबाट सुन तस्करी गर्नु गम्भीर छ, यो सरकारको एउटा पक्षको कमजोरी हो, तर सरकारको एउटा हातले कमजोरी गर्दा अर्को हातले सिना मङ्गलमा पक्रियो। शर्माले भने सुन 100 किलो सुन त भेटियो, तर 33 किलो सुनको 1 तोला नभेटी फाइल बन्द भएको छ। एकातिर पनि ध्यान दिएर अनुसन्धान गरेर निष्कर्षमा पुग्नुपर्ने उनले माग गरेका छन्। सांसद सबै समस्याको हल खोज्ने थलो भएको भन्दै उनले सबैलाई यसैलाई विश्वास गर्न, चिन्तन गर्न र अवस्थामा राख्ने थलो बनाउन आग्रह गरेका छन्। दर्जनौं समस्या समाधान गर्ने थलो सांसदलाई अवरुद्ध गरेर समस्या समाधान नहुने भन्दै जिम्मेवार बन्न उनले प्रतिपक्षी दल नेकपा एमालेलाई सचेत गराएका छन्। सत्ता र प्रतिपक्ष होइन, सदस्य समस्या केन्द्रित भएर लाग्न शर्माले अपिल गरेका छन्। भ्रष्टाचार विरुद्ध सरकारले फाइल खोल्दै गर्दा दोषीलाई उम्क्याउन खोजेको भन्दै अनावश्यक टिप्पणी नगर्न पनि उनले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तोकिएको समयमा संसद चलाउन रुलिङका लागि सभामुखसँग माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा उनले सदन चल्ने समय सभामुख मार्फत सचिवालयले तोकेपछि यही समयमा सदन सुचारू हुनुपर्ने बताएका छन्। तीन दलका तीन नेता बसेर आफूले निर्णय गरेर सांसदलाई बन्धक बनाउन नहुने उनले आग्रह गरेका छन्। उनले संसद चल्ने समयमा नै तीन दलबीच बार्गेनिङ किन सुरु हुन्छ भनेर प्रश्न समेत गरेका छन्। तीनजना नेता मिलेर छलफल गर्नुपर्ने भएपछि अहिले नै बैठक बसेर मिल्नुपर्ने मिलाउनु पर्ने कुरा किन गर्न सक्दैनन्? उनले भने रातारात किन गर्न सक्दैनन्, यो बार्गेनिङ सदन चल्ने समयमा नै किन गरिन्छ उनले प्रश्न समेत गरेका हुन्। सूचना टाँसिसकेपछि त्यो सदनमा घन्टी बज्नु पर्दछ, घन्टी बज्नु पूर्व नै जे जे मिलाउने हो मिलाइ हुन्छ अगाडि भने उनले भने प्रत्येक दिन जनताका प्रतिनिधित्वहरू घडी हेरेर सदन कहिले खुल्छ भनेर कुरिरहेका हुन्छन्। उनले भने केही दलका नेताहरू नेता बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर सदनलाई बन्धक बनाउन पाइँदैन, सभामुखबाट रुलिङ होस्, कुनै पनि दिन तोकिएको समयमा संसद चल्छ भनेर उनले बताएका हुन्। यसअघि सत्तारूढ दलका नेताले नै बजेट पास नभई सदन चल्न नदिने भनेपछि बार्गेनिङ गरेर सदन चल्न दिएको आरोप पनि उनले लगाएका छन्। उनले भने यो बजेट पास हुन दिन्नौ भनेर सत्तापक्षमा बसेर कराउने मान्छेले खुरुखुरुक पास गरेका थिए, त्यो बार्गेनिङ नै थियो त होला नि उनले भने, नत्र यही बेला हो यथास्थितिमा पास किन भयो यसको कारण चाहिन्छ उनले बताएका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार स्थित ललिता निवास जग्गा सरकारको जग्गा सरकारी जग्गा हिनामिना प्रकरणमा आफूले कुनै अनुचित काम नगरेको दावी गरेका छन्। स्विजरल्यान्ड पुगेका अध्यक्ष माधव कुमार नेपालले नितान्त असल मनसायले बालुवाटार विस्तारको काम अगाडि बढाएको उनले दावी गरेका हुन्। ललिता निवासको जग्गा हिनामिना प्रकरणबारे आइतबार सर्वोच्च अदालतले दिएको आदेशबारे आफ्नो केही भनाइ नरहेको उनले बताएका हुन्। एउटा भनाइ छ, न बिराउनु न त डराउनु, मैले केही बिराएको छैन, बदमासी गरेको छैन, भ्रष्टाचार गरेको छैन। उनले भने मैले नितान्त असल मनसायले बालुवाटार विस्तारको मास्टर प्लान अनुसार अगाडि बढाएको हुँ, कुनै अनुचित काम मैले गरेको छैन, मैले राष्ट्रिय सम्पत्ति विरुद्ध र भ्रष्टाचारको पक्षमा कुनै काम गरेको छैन, त्यसो हुनाले मैले अदालतको निर्णयमा केही भन्नु छैन उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच सांसदमा रवि लामिछानेले प्रश्न गर्दै जहाजमा बसेका सचिवको कठालो समात्ने, पूर्व प्रधानमन्त्रीलाई विदेश घुम्न जान दिने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले अनुसन्धान गर्न भनिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विदेश भ्रमणमा जान छुट दिएकोमा आपत्ति जनाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै रासपा सभापति रवि लामिछानेले माधव कुमार नेपाललाई विदेश भ्रमणको लागि छुट दिएकोमा आपत्ति जनाएका हुन्। जहाजको सिटमा बसेका नेपाल सरकारका सचिवलाई कठालोमा समातेर पक्रिन्छ, अदालतले अनुसन्धान गर्नु भनेको भोलिपल्ट पूर्व प्रधानमन्त्रीलाई विदेश भ्रमणमा जान छुट दिन्छ रवि लामिछानेले आक्रोश पोखेका हुन्। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले संरचना सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेको थियो। सर्वोच्चको आदेशले उनी रिहाई भएका थिए। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट सोमबार माधव कुमार नेपाल स्विजरल्यान्ड उडेका थिए। लामिछानेले नेता माधव कुमार नेपालमाथि छानबिनका लागि अदालतको आदेश नै आवश्यक नभएको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले विभूषण लिलामीमा राखेपछि सरकारले सचेत गराएको छ। पुनलाई सरकारबाट दिएको विभूषण लिलामीमा राखेपछि गृह मन्त्रालयले पत्रचार गर्दै विभूषण लिलामीमा नराख्न भनेको छ। विभूषण लिलामीमा राख्नु गैर कानुनी हुने र राखीमा रद्द हुने जानकारी समेत दिएको पत्र पुनलाई गृह मन्त्रालयले पठाएको हो। पुनले कीर्तिमय राष्ट्रदीप द्वितीय विभूषण सहित विभिन्न मानव पदवी लिलामीमा राखेको घोषणा गरेका थिए। कृषि सामग्री कम्पनी सञ्चालनका लागि सरकारले प्रतिबद्धता अनुसार सहयोग नगरेको भन्दै उनले विभूषण लिलामीमा राखेका हुन्। तर गृह मन्त्रालयले मानव पदवी अलङ्कार तथा पदक जस्ता विभूषण कसैलाई बिक्री गरेमा, बन्धकी राखेमा कानुन विपरीत हुने र कसैले यस्ता कार्य गरेमा विभूषण रद्द हुने भन्दै गृह मन्त्रालयले सोमबार सूचना जारी गरेको थियो। साथै मङ्गलबार पुनलाई पत्रचार गरेर सचेत समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 14 जना घाइते भएका छन्। मङ्गलबार दिउँसो 1 बजे नाप 5 ख 2612 नम्बरको बस सडकबाट करिब 50 मिटर तल खसेको थियो। घटनाको थप विवरण आउन बाँकी छ। दर्शक महानुभावहरू, रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु हुनुका साथै 14 जना घाइते भएपछि सो स्थानमा यति बेला निकै ठुलो त्रास फैलिएको छ।